दाल भात तरकारी चल्न सक्ने 10 कारण। फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। वैशाख 20 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म हो दाल भात तरकारी। फिल्मका टिम, कलाकार, गीत सङ्गीत, ट्रेलरले गर्दा पनि यसको चर्चा बढ्दै गइरहेको छ। फिल्मको प्रचार सामग्री स्वरूप सार्वजनिक गरिएको गीत सङ्गीत तथा ट्रेलरले पनि चर्चा पाइरहेको छ। क्युएफएक्सले फिल्मलाई 21 सो दिएको छ। फिल्म दाल भात तरकारी कस्तो चल्छ त, या दाल भात तरकारी चल्छ कि चल्दैन भन्ने प्रश्नहरू पनि छन्, किनकि नेपालमा धेरै नै अपेक्षा गरिएका केही फिल्महरू खासै व्यावसायिक रूपमा सफल भएका छैनन्। फिल्मी फन्डाले सामाजिक सञ्जाल, मिडिया हाइप र कलाकारहरूसँगको कुराकानीमा दाल भात तरकारी चल्न सक्ने केही कारणहरू प्रस्तुत गरेका छौँ। फिल्मको नाम र ब्रान्ड। फिल्मको नाम र ब्रान्ड यतिखेर चर्चामा छ। महजोडी र किरण केसी प्रत्यक्ष रूपमा देखिएका ब्रान्ड हुन्। यी ब्रान्डले निर्माण गरेको फिल्म भएकै कारण दाल भात तरकारीको नाम बलियो भएको हो। यसकारण पनि यो फिल्म राम्रो हुन सक्छ। यसअघि महजोडी र किरण केसीको सहकार्यमा बनेको फिल्म 17 गते पनि सफल भएको थियो। दाल भात तरकारीले पनि 17 गतेको सफलता दोहोर्याउने आशा गर्न सकिन्छ। यस्तै वर्षा राउतदेखि निरुता सिंह र आँचल पुष्पसम्म एउटै फिल्ममा देखिएपछि फिल्मको प्रमोसनदेखि स्पोन्सरसम्ममा विभिन्न सङ्घ संस्थाहरू तथा उत्पादकहरू समावेश भएको छ। सानिमा ब्याङ्क, शिवम सिमेन्टदेखि रुसलान भोड्का र होन्डाले पनि सहकार्य गरेका छन्। 2. फिल्मको कथा, पटकथा र संवाद। जम्बो कलाकारको फिल्म भएको कारण फिल्मको कथा, पटकथा र संवादमा पनि जम्बो टिम देखिएका छन्। फिल्ममा हरिवंश आचार्यको कथा र संवाद रहेको छ। यसकारण फिल्मको विषयवस्तु र कथा राम्रो हुन सक्ने अनुमान गर्न सकिन्छ। 3. फिल्मको गीत सङ्गीत। फिल्मको गीत सङ्गीत र ट्रेलर युट्युबको ट्रेन्डिङमा मात्र परेन, आम दर्शकले पनि उत्तिकै मन पराएका छन्। कुनै पनि सभा समारोह तथा कार्यक्रममा आजकल दाल भात तरकारीकै गीत बज्न थालेको छ। उत्कृष्ट गीत सङ्गीतले फिल्मलाई झन् टेवा मिलेको छ। भिजिट भिसामा र दाल भात तरकारी बोलको गीत रुचाइएको छ। वरिष्ठ सङ्गीतकार सम्भुजित बास्कोटाको सङ्गीत कर्णप्रिय छन्। 4. प्रखर र अनुभवी दर्जन निर्माता। फिल्ममा प्रखर र दर्जन भन्दा बढी निर्माता रहेका छन्। किरण केसी, रमिला आचार्य, यमन श्रेष्ठ, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, राजाराम पौडेल, दीर्घ गुरुङ, अनुराग कुँवर, शिशिर वाङ्गेल, विल्सन विक्रम राई, सुमित मैनाली र मुकुन्द अधिकारी फिल्मका निर्माता हुन्। फिल्मको रिलिज डेट। फिल्मको रिलिज डेटले कतिपय फिल्म सफल र असफल हुनुमा अर्थ राख्छ। हलिउड फिल्म एभेन्जर्स इन्ड गेमको छायामा पर्ने डरले प्रदर्शन मिति सारेको भनियो, तर फिल्म युनिट यो कुरा स्वीकार्न तयार भने छैन। फिल्मले वैशाख 13 गतेको आफ्नो प्रदर्शन मितिलाई सारेर वैशाख 20 प्रदर्शनमा आउँदैछ। यो डेट सिङ्गल रिलिज छ, विदेशी फिल्म पनि छैन। यसैले फिल्मलाई राम्रो हुने अनुमान छ। 6. महजोडीको फिल्म। महजोडीको आफ्नै नाम र ब्रान्ड छ। महजोडीकै कार्यक्रम हेर्न दर्शकहरू तछाड मछाड समेत गर्छन्। महजोडी नै फिल्ममा रहेका कारण फ्यान फलोवर्सले फिल्म हेर्न आउने निश्चित छ। 8. फिल्मको प्रमोसन। ठुला ब्यानरका फिल्मले प्रमोसन गर्नु पर्दैन भन्नेहरूको राम्रो उपस्थिति फिल्म वृत्तमा छ। तर फिल्म दाल भात तरकारी निर्माण टिमले मिडियादेखि सामाजिक सञ्जाल र मफसलमा समेत फिल्मको प्रचारलाई तीव्र बनाएको छ। यसकारण पनि फिल्मको अपेक्षा बढेको छ। 9. निरुता सिंहको कमब्याक। रजतपटमा रुचाइएकी नायिकामा पर्ने गर्थिन् निरुता सिंह। दर्शकबाट डिमान्ड हुँदाहुँदै पनि उनी लामो समय पर्दाबाट टाढा रहिन्। निरुता यसै फिल्मबाट रजतपटमा कमब्याक गर्दैछिन्। उनले कमब्याक र पाएको मिडिया हाइपले निरुताको फ्यानहरूको लागि पनि विशेष हुन सक्छ दाल भात तरकारी। 10. पुष्प र आँचलको जोडी। नायक पुष्प खड्का र नायिका आँचल शर्माको रिल जोडी फिल्मको प्रमुख आकर्षण हो। पुष्पलाई एकपछि अर्को फिल्मको अफर छ भने आँचलको फ्यान फलोवर्स धेरै रहेका छन्। यसकारण पुष्प र आँचलले गर्दा अझ विशेष छ दाल भात तरकारी।